नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। कथा यात्राको श्रृङ्खलामा हामीले निरन्तर कथा वाचन गरिरहेका छौँ। आज पनि हामीले एक चर्चित कथा लिएर आएका छौँ। आज हामीले वाचन गर्न गइरहेको कथाको शीर्षक हो शुक्रराज शास्त्रीको चस्मा। यसलाई लेख्नुभएको हो लेखक राजेन्द्र पराजुलीले। आउनुहोस् अब सुरु गरौँ शुक्रराज शास्त्रीको चस्मा। अचानक खस्यो शहीद शुक्रराज शास्त्रीको चस्मा उनको शालिगबाट। चस्माहीन उनको आँखा अनौठो देखिन थाल्यो। नाकको डाँडीमा अडिएको चस्मा अकस्मात गायब हुँदा उनको नाक पनि असामान्य देखिएको थियो। उनका आँखा कहिले चिम्सा देखिन्थे त कहिले विस्फारित। नाक कहिले थेप्चो प्रतीत हुन्थ्यो भने कहिले लाम्चो। अनुहारको रङ्ग पनि कहिले गोरो, कहिले कालो त कहिले गहुँ गोरो देखिन्थ्यो। मार्बलमा खसेको उनको चस्मा टुक्रा टुक्रा भयो। सडकबीच चोकमा राखिएको दशकौं पुरानो त्यो शालिग निश्चल उभिरहेको थियो। एक्ला शुक्रराजको शालिगमा कुनै परिवर्तन आएको थिएन। हरेक सालको फागुन 7को छेउछाउमा एक हुल मान्छे जम्मा हुने र बासी भाषण गर्ने क्रम भने जारी थियो। फागुनको पहिलो साता राजनीतिक दलका केही नेताहरू आउँथे र शुक्रराजको शालिग वरिपरि झुम्मिन्थे, फुलका माला लगाइदिन्थे, महँगो धूपको बास्ना चलाइदिन्थे, भाषण गर्थे, उही पुरानो कुरा जोडजाड गर्दै नमिलेकै शैलीमा। नेताहरूले त्यसो गर्नुभन्दा केही घण्टा अघि नगरपालिकाको एकजना कर्मचारी आउँथ्यो र ठूलो एक बाल्टिन पानीले शुक्रराजको शालिग मज्जाले धुन्थ्यो, सर्फ लगाएर। वर्षभरिको धुलो मैलो पखाल्थ्यो। सम्भवतः सबैभन्दा लामो समय ती शहीदको शालिग स्पर्श गर्ने उनै थियो। एका बिहानै शालिग छेउ लास देखेपछि टोलमा हल्लीखल्ली मच्चिएको थियो। सुरुमा 10 बजेतिर प्रहरी आएको थियो। शहीद शुक्रराजको शालिग छेउ ढलेको लास कसको हो कसैले ठम्याउन सकेको थिएन। एक हुल युवा दस्ताले उक्त लास घेरेर राखेको थियो। उनीहरूभन्दा पछिल्तिर प्रहरीहरू थिए। युवामध्ये एउटाले बोल्यो, गृहमन्त्री कि त राजीनामा दे कि त हत्यारा पत्ता लगा। सोही समूहको अर्को बोल्यो, पीडित परिवारलाई राहत दे, मृतकलाई शहीद घोषणा गर। उक्त लासलाई आफ्नो पार्टीको मान्छे बनाउन साना ठुला नयाँ पुराना सबै दल टछारमछार गरिरहेका थिए। त्यो वर्ष तराईमा शीतलहर निकै लामो समयसम्म चलेको थियो। मङ्सिरको पहिलो साता सुरु भएको शीतलहर माघको प्रथम सप्ताहान्तको कुनै एक दिन घाम झुल्किएपछि टुङ्गिएको थियो। झन्डै 9 साताको शीतलहरबाट मर्नेको सङ्ख्या 75 पुगेको सरकारी सञ्चार माध्यमहरूले घोषणा गरेका थिए। मृतकलाई सरकारका तर्फबाट गरिनुपर्ने सहयोगबारे पनि संसदमा निकै दिन बहस चलेको थियो। सत्ताले एउटा भाउ तोक्थ्यो, प्रतिपक्षले भाउ कम भएको भन्दै संसद अवरुद्ध गर्थ्यो। यस्तो क्रम झन्डै 10 दिन चलेको थियो। तराईवादी भनिएका पार्टीहरू पहाडे भनिएका पार्टीलाई तारो बनाउँथे र भन्थे, तिमीहरूको पहाडमा बाढी पहिरो आएका बेला हामीले पनि जानेका छौँ। हुलबाट निस्किएको मृतकलाई शहीद घोषणा गर्नुपर्ने शब्दले शुक्रराजको शालिग केही हल्लिए जस्तो भयो। केही बेरमै बेनाम लासमाथि कुनै एउटा पार्टीको झन्डा उडाइयो। झन्डा उडाउन आतुर अरू पनि थिए, तर जुन पार्टीको मान्छे बलिया थिए र उपस्थितिको सङ्ख्या बढी थियो उसैले सफलता पायो झन्डा उडाउन। अब बेनाम लासमा एउटा पार्टीको हक अधिकार लागिसकेको थियो। उसको मृत शरीरमा कुनै रोगले, कुनै रङ्गले बाहुल्य जमाइसकेको थियो। हुल जम्मा भएको करिब 5 घण्टाको अवधिमा बेनाम लासले एउटा पार्टीको मान्छे बन्ने अवसर पाइसकेको थियो। त्यो पार्टी भर्खरै खुलेको थियो, जसले कुनै पनि खालका चुनावमा भाग लिन पाएको थिएन, तर 3 पटक फुटिसकेको थियो। सुरुमा गैरसरकारी संस्थाको हैसियत बोकेको सो पार्टीले राजनैतिक रूप धारण गर्दै राजधानीमा समेत ठूलै प्रभुत्व जमाइसकेको थियो। त्यो पार्टीले एक वर्षको अवधिमा 60 पटक जिल्ला बन्द र 6 पटक नेपाल बन्दमा सफलता प्राप्त गरिसकेको थियो। त्यसकारण नयाँ पुराना, साना ठुला, सत्तामा रहेका वा प्रतिपक्षमा रहेका सबै पार्टी त्यो नवस्थापित पार्टीसँग सशङ्कित हुन्थे।
हत्तपत्त विरोध गर्ने हिम्मत गर्दैनथे। लासमा पार्टीको झण्डा ओढाउने क्रमसँगै जिल्लाका प्रहरी प्रमुख, प्रमुख जिल्ला अधिकारी तथा सोही पार्टीको जिल्ला नेताहरू घटनास्थलमा जम्मा हुन थालेका थिए। भाषण पनि चल्यो केही बेर। लास बोकेर सहर परिक्रमा गर्ने योजना बन्यो। लासमाथि फूल पनि चढ्न थालिसकेको थियो। प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा अधिकारीहरूले मृतकको नाम सोधे। नाम कसैलाई थाहा थिएन। जन्मस्थान सोधे, त्यो पनि थाहा थिएन। उसका बाबु, आमा, नातागोता कसैका बारेमा पनि थाहा हुने कुरा कोही पनि त्यहाँ थिएनन्। लासमाथि झण्डा ओढाउने काम भइसकेकाले हकवाला पार्टीसँग मृतकको परिचय मागियो। उत्तर कतैबाट पनि आएन। जिल्लाको ठूलो नेताले स्थानीय नेताहरूसँग मृतकको नाम सोध्यो, कसैले भन्न सकेनन्। जिल्ला नेता केही बेर भिडभित्रै हरायो र पुनः अर्को दिशाबाट प्रकट हुँदै कड्को परिचय सोध्नेहरूसँग, नाम जे भए पनि, घर जहाँ भए पनि उहाँ हाम्रो पार्टीका कर्मठ कार्यकर्ता हुनुहुन्थ्यो। उहाँले क्षेत्रीय तथा जातीय र सङ्घीयताका लागि लड्दा लड्दै शहादत प्राप्त गर्नुभयो। त्यसैले छिट्टै अनुसन्धान कमिटी बनाउनुहोस्, हत्यारा उम्कन नपाओस्। नेताले माग तेर्स्याएपछि शुक्रराजको शालिग फेरि केही हल्लिए जस्तो भयो। चस्मा खसेको उनको शालिग अलि मैलिए जस्तो देखियो। उनको चस्माहीन आँखा केही चलमलाए जस्तो महसुस भयो। अघिल्लो साँझ भिडन्तमा बन्दुक वा पिस्तोल नभए पनि धारिला हतियार, रङ, रड, लट्ठी प्रयोग भएको देख्नेहरूको भनाइलाई प्रहरीहरू टिपोट गर्दै थिए। राति अबेरसम्म चलेको भिडन्तमा सीमापारीका सुरक्षाकर्मी पनि आएका थिए। तिनले केही मान्छे भ्यानमा हालेर पारीतिरै लगे। भिडलाई तितरबितर पार्ने प्रयत्न पनि गरे, हवाई फायर गरे। त्यतिखेरै शालिग छेउ देखिएको उक्त लास हेरेर कुनै प्रतिक्रिया नजनाई तिनीहरू फर्किएका थिए। भारतको सीमासँग जोडिएको उक्त सहरमा थुप्रै व्यापारीहरू बस्थे। तिनले कमाएको नाफाको निश्चित प्रतिशत 6 महिनामा एक समूहलाई र 6 महिना अर्को समूहलाई बुझाउने गर्थे। अघोषित नियम थियो त्यो व्यापारीहरूले पालना गर्नुपर्ने। केही वर्ष अघिसम्म त्यसरी व्यापारीसँग पैसा असुल्ने समूह एउटा मात्रै थियो, पछि दुईवटा भए। केही महिना अघि पनि अर्को त्यस्तै समूह जन्मिएको थियो, तर त्यसले आफ्नो अस्तित्व देखाउन सकेन। ती समूहका सदस्य अर्को समूहमा विलय भए। एउटा समूहले आफूले 6 महिनाको सट्टा 9 महिना दस्तुरी पाउनुपर्ने दाबी गरेपछि झगडा चर्केको प्रहरीको भनाइ थियो। लास वरिपरि बिहान 8 बजेदेखि पार्टीका कार्यकर्ता झुम्मिन आइपुग्थे। 3 बजेतिर जिल्ला नेता आइपुग्थे र सरकारलाई बेसरी गाली गर्थे, सत्ता छाड्न दबाब दिन्थे। जाडोयाम दिन छोटो भएकोले 6 बजेतिर लासलाई शुक्रराजको शालिग छेउमै राखेर पार्टी कार्यकर्ता घरतिर लाग्थे। त्यसपछि लास कुर्ने पालो आउँथ्यो प्रहरीको। 3 दिनसम्म यस्तै क्रम चलिरह्यो। चौथो दिन त्यस स्थानमा एकजना वृद्ध देखा परे। त्यो नयाँ अनुहार त्यसअघि घटनास्थलमा कहिल्यै देखिएको थिएन। जादु गरे जसरी ती वृद्ध त्यहाँ टप्किए। वृद्धले लास हेरे। लासमाथि चुलिएको फूलको थुप्रो हटाउँदै फूलबाट नमिठो गन्ध आयो। फूलको दर्दनाक दुर्गन्ध उनले जीवनमा पहिलो पटक अनुभव गरेका थिए। वृद्धले नाक खुम्चाए। तिनको अनुहार अचानक बेग्लै देखियो। यस्तो लाग्थ्यो उनको शरीरबाट आत्मा केही बेरका लागि बाहिर निस्कियो र पुनः शरीरमा प्रवेश गर्यो। छोटो समय शिथिल भएका उनी तुरुन्तै तन्दुरुस्त देखिएका थिए। घटनाको चौथो दिन एका बिहानै कसैले वृद्ध भजन शर्मालाई त्यो तिम्रो छोरा जस्तो छ भनेर सुनाइदिएको थियो। सुरुमा भजनलाई लास भएको स्थानमा जान मन लागेको थिएन, न त त्यो खबरले कुनै दुःख नै लागेको थियो। सहयोगी र सकारात्मक सोचको भजन आफू गइदिँदा घटना किनारा लाग्ने र सर्वसाधारणले बन्द वा त्यस्तै खाले अनावश्यक झमेला बेहोर्न नपर्ने सोचेर घटनास्थल गएका थिए। उनले नाक देख्नासाथ छोरो चिनेका थिए। त्यसपछि लासमा झण्डा उडाउने पार्टीका कार्यकर्ताले वृद्धलाई पनि त्यस्तै झण्डा ओढाइहाले। वृद्धले त्यो झण्डा निकालेर पर मिल्काइदिए। कार्यकर्ताले भजनलाई अगाडि सार्दै केही बोल्न थाले। भजनले लामो श्वास ताने र बोल्न थाले। जहिले यसको जन्म भयो म त्यही दिनदेखि दुखी छु।
यसको जन्मसँगै मैले मेरो जीवनसाथी गुमाएँ। जब जब यसको उमेर बढ्दै गयो, मेरो दुःख पनि उसै गरी बढ्दै गए। यसले मेरो लुगा, जुत्ता, घडी तथा भात पकाएर खाउला भनी राखेको चामल पनि चोर्न बाँकी राखेन। म आमा बाबुले जस्तै यसले पढेर ठुलो मान्छे भएको देख्न चाहन्थेँ। यसले 12 वर्षको उमेरमा 3 कक्षामा पढ्दै गर्दा शिक्षक पिटेको थियो। त्यसपछि स्कुल जान बन्द। मेरो सानो सरकारी नोकरीले म एक्लोलाई बाँच्न कुनै गाह्रो थिएन, तर यसले पैसा चोरेर हैरान पार्थ्यो अनि बिहान बेलुका खानाका लागि पनि सापटी खोज्नु पर्थ्यो। त्यसैले मैले यसको नाम शैतान राखिदिएको थिएँ। शिक्षकहरूले त्यो नामलाई फेरेर चेतन बनाइदिएका हुन्। 6 वर्ष अघि यो शैतान एकाएक बेपत्ता भयो। त्यसपछि मेरा सजिला दिन सुरु भए। मैले कसै कसैबाट सुनेको थिएँ शैतान गुण्डाहरूको समूहको सदस्य भएको छ भन्ने। स्थानीय व्यापारीहरूबाट हप्ता महिना उठाउने काम गर्छ भन्ने पनि सुनेको थिएँ, तर यसबारे मलाई कुनै चासो थिएन। कसैले सुनाएकाले मैले सुनिदिएको मात्रै हो। घरबाट यसको अचानक बहिर्गमनले जसरी मेरा सजिला दिन सुरु भएका थिए, अब यसको मृत्युले सहरका सारा मान्छेका सजिला दिन सुरु हुनेछ भन्ने मलाई लागेको छ। वृद्धको बोल्ने क्रम रोकिएको थिएन। उनी अरू पनि बोल्न चाहन्थे। भिडभित्रका केही मान्छे कसरी वृद्धको बोली रोक्ने भन्नेबारे उपाय खोज्दै थिए। झन्डा ओढाउने पार्टीको जिल्ला अध्यक्षले वृद्धलाई पहिला हातमा समातेर अलि पर लग्यो। त्यसपछि घाँटी अठ्याउँदै कानमा बिस्तारै भन्न थाल्यो, मूर्ख बुढा, तिम्रो छोरा पनि शहीदमा परेपछि 10 लाख रुपैयाँ आउँछ। चुप लाग, हाम्रो पार्टीले आधा पैसा दिए पनि तिम्रो भागमा 5 लाख रुपैयाँ आउँछ। शुक्रराजको शालिग बेसरी काँप्यो। उनको आँखाको ढकनी बन्द भयो। मृत्युको घटनाले पुरै राजनीतिक रङ्ग लिइसकेको थियो। राजधानीमा पनि यस विषयले महत्त्व पाउन थालेको थियो। पार्टी केन्द्रले सुरुमा चक्काजाम, त्यसपछि बजार बन्द, जिल्ला बन्द गर्न कार्यकर्तालाई निर्देशन दियो। यता जिल्लामा भने द्विपक्षीय र त्रिपक्षीय बैठक चलिरहेको थियो। सरकार मृतकका परिवारलाई 1 लाख दिएर समस्या सुल्झाउन चाहन्थ्यो, तर आन्दोलनकारी युवा मानिरहेका थिएनन्। शहीद घोषणा र 10 लाखको अडान तिनले छाडेनन्। कुरा नमिलेपछि पार्टी केन्द्रले मितिसहित नेपाल बन्दको घोषणा गर्यो। सरकार बाध्य भयो देशका सयौं शहीदका सूचीमा चेतन नामको नयाँ शहीदको नाम थप्न। संसद तथा मन्त्री परिषदको सहमतिमा पैसा निकासा गर्ने मन्त्रालयमा टिप्पणी उठ्यो र तत्कालै सदर पनि भयो। आन्दोलनका सबै कार्यक्रम फिर्ता भए। शुक्रराजको शालिग गर्ल्याम्मै ढल्यो। मध्य जाडोको त्यो मौसममा हावाहुरीसहितको पानी पर्न थाल्यो। प्रकृति नै विपरीत भएर प्रस्तुत भएको थियो। शहीद शब्द र त्यसको अर्थबारे ठूलो चर्चा चल्न थाल्यो, सडकदेखि सदनसम्म नै। नेपाली बृहत शब्दकोशमा लेखिएको शहीद शब्दको अर्थ परिवर्तित परिप्रेक्ष्यमा नमिल्ने ठहर गर्दै संसदले शब्दकोशको नयाँ संस्करण सच्याउन नेपाल प्रज्ञा प्रतिष्ठानलाई आदेश दिने निर्णय गर्यो। संविधानमै पनि कस्तालाई शहीदको दर्जा दिने भन्नेबारे संसदमा दलहरूबीच सहमति हुन पुग्यो। झन्डै 2 महिनापछि उक्त चोकमा दुईवटा शालिग देखिए, समान उचाइ र मोटाइका। एउटा शुक्रराजको नयाँ शालिग र अर्को चेतन नामको नवशहीदको। तर शुक्रराजलाई शालिग बनाउने कलाकारले चस्मा लगाइदिएको थिएन। किन कलाकारले त्यसो गर्यो? बिर्सेर वा जानी जानी? कसैले पनि कुनै सोधखोज गरेन। कलाकारले शुक्रराजको जस्तै चस्मा नवशहीद चेतनलाई लगाइदिएको थियो। झट्टै हेर्दा चेतन शुक्रराज जस्तो देखिएको थियो। धन्यवाद। प्रस्तुत कथा हामीले शुक्रराज शास्त्रीको चस्मा कथा सङ्ग्रहबाट साभार गरेका हौँ। यसलाई राजेन्द्र पराजुलीले लेख्नुभएको हो भने साङ्ग्रिला बुक्स प्रालीले प्रकाशन गरेको हो। यी र यस्तै कथाका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।